हेलो एन्ड नमस्ते गाइज, आज मैले ड्रामा, थ्रिलर, रोमान्स र सस्पेन्स भएको साउथ कोरियन मुभी the ह्यान्डमेडेनको explanation लिएर आएको छु र यो मुभीको IMDb rate 8.1 out of 10 रहेको छ र यो मुभीले धेरै अवार्डहरू पनि जितेको छ र सँगै यो मुभीलाई धेरैले मन पनि पराइराख्नु भएको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो साथ दिनुहोला। यो मुभीको कहानी अहिलेको भन्दा नि 1930-35 सालतिरको हो, जति बेला कोरियामा जापानिजहरूले राज गर्ने गर्थे। र यस्तै मुभीको सुरुवातमा हामीलाई सुकी नाम गरेको केटीलाई देखाउँछ, जो आफ्नो नयाँ जबको लागि लामो यात्रा गरेर एउटा महलमा पुग्छे र त्यहाँ उसको भेट त्यही महलमा काम गर्ने नोकरहरूको सुपरभाइजरसँग हुन्छ र उसले सुकीलाई त्यहाँ उसले के के काम गर्नुपर्छ भनेर बुझाइदिइरहेकी हुन्छ। र वास्तवमा सुकीलाई त्यहाँ काउजुकीको छोरी पर्ने इजुमी हाइडेकीको स्याहार सुसार गर्नलाई राखेको हुन्छ, जो सुकीकै उमेरकी हुन्छ। र हाइडेकी अनाथ हुन्छ र उसको आमा बुवा ऊ सानै छँदा बितेका हुन्छन्। त्यसैले उसको आफ्नो अलि टाढाको अङ्कल पर्नेसँग सानैदेखि बस्दै आएकी हुन्छ र उसको बुवा आमा बितेपछि सारा सम्पत्ति उसैको नाममा हुन्छ। त्यसैले उसको अङ्कल काउजीको आँखा उसको सम्पत्तिमा परेको हुन्छ र अङ्कलले सम्पत्तिकै लागि हाइडेकीलाई बिहे गर्ने विचार गरेका हुन्छन् र अङ्कल काउजीको पनि सुन खाने हुन्छ र उसँग एन्टिक पेन्टिङहरू सहित पुराना बुक्सहरू कलेक्ट गर्ने हबी पनि हुन्छ र उसले बुकहरू राख्नकै लागि नै घरमा छुट्टै ठूलो लाइब्रेरी बनाएको हुन्छ। र सुकी पनि आफूले गर्नुपर्ने सबै कामहरू बुझेपछि सुत्न मात्र के लागेकी हुन्छ, एक्कासी हाइडेकी चिच्चाएको आवाज आउँछ र ऊ अतालिँदै हाइडेकीको रुममा जान्छे र हाइडेकीलाई सुताउने कोसिस गर्छे र हाइडेकी बेला बेलामा यसरी नै डराएर चिच्चाउँछे, किनकि उसको आन्टी मतलब काउजीको श्रीमती ऊ सानो छँदै कुनै कारणले गर्दा उसकै रुम अगाडिको रुखमा झुन्डिएर सुसाइड गरेकी थिए। त्यसैले गर्दा ऊ त्यही घटना सम्झेर बेला बेलामा डराएर चिच्चाउने गर्छे। र खासमा भन्नुपर्दा नि हाइडेकी यो घरमा खासै खुसी नै हुँदैन, किनकि उसलाई अङ्कलले त्यही महलभित्र थुनेर राखेका हुन्छन् र बाहिर निस्किने अनुमति नै दिँदैनन्। र अङ्कलले हाइडेकीलाई आफूले कलेक्ट गरेर राखेको बुक जापानकै अलि हाई लेभल मान्छेहरूलाई बोलाएर उनीहरूकै अगाडि पढ्न लगाउँथ्यो र ती बुकहरू भने सामान्य बुक हुँदैनन्, किनकि सबै बुकहरू यौनलाई दर्शाउने मात्र हुन्छ र त्यस्ता बुकहरू हाइडेकीले सबै त्यहाँ आएका मानिसहरूको अगाडि छर्लङ्ग पारेर भिजुअल सहित बुझाउनु पर्थ्यो र त्यस कारणले गर्दा नि ऊ त्यहाँ निकै दुखी थिए। र अर्को दिन काउन्ट फुजिवारा नाम गरेको केटा हाइडेकीलाई पेन्टिङ सिकाउनको लागि उसको घर आइपुग्छ र यहाँ हामीलाई थाहा हुन्छ कि सुकीलाई त्यहाँ जब मिलाइदिएकै काउन्टले हुँदो रहेछ र काउन्टले हाइडेकीलाई उसको सुन्दरताको तारिफ गर्छ ताकि हाइडेकीले काउन्टलाई राम्रो सम्झोस् भनेर। अनि एकछिनपछि काउन्टले सुकीलाई कामको सिलसिलामा आफ्नो रुममा बोलाउँछ र बल्ल यहाँ हामीलाई मुभीको फर्स्ट क्लाइमेक्स देखाउँछ, जहाँ वास्तवमा सुकी एउटा बोक्सन नाम गरेको महिलासँग बस्दिरहेछ र उसले त्यहाँ सानैदेखि नै चोरी गर्ने तरिका र फेक सामानहरू बनाउन सिकेकी हुन्छ र सँगै अनाथ बच्चाहरूलाई धनी जापानिजहरूलाई बेच्दो रहेछन्, जोसँग कुनै सन्तानै जन्मिएका हुँदैनन् र ती बच्चाहरूले नि राम्रो परिवार पाओस् भनेर। अनि सुकीले कहिल्यै पनि अरूको घरमा नोकरको काम गरेकी नै हुँदैन र यो पहिलोचोटि हाइडेकीकोमा काम गर्न आएकी हुन्छ र त्यो पनि काउन्ट फुजिवाराले भनेकै भएर, किनकि काउन्ट फुजिवारा दिमागले एकदम तेज हुन्छ र उसले हाइडेकीलाई आफ्नो मायाको जालमा फसाएर उसँग बिहे गरेपछि सारा हाइडेकीको नाममा भएको सम्पत्ति आफ्नो नाममा गरेपछि हाइडेकीलाई मेन्टली पागल साबित गरेर पागलखाना पठाइदिने प्लानले सुकीलाई त्यो ठाउँमा नोकर बनाएर ल्याएको हुँदो रहेछ। र सुकीको यो सबमा काम भनेको हाइडेकीलाई जसरी नै काउन्टसँग माया बसाइदिने र हाइडेकीको मन मस्तिष्कमा पुरै काउन्टप्रति प्रेम जगाइदिने र त्यसको बदलामा यदि काम पुरा भयो भने काउन्टले सुकीलाई हाइडेकीको सबै गहना र कपडाहरू र केही पर्सेन्ट पैसा पनि दिने कसम खाएको हुन्छ। त्यसैले सुकी पैसाकै लोभमा आफ्नो साथीहरूसँग सल्लाह गरेर त्यहाँ नोकर्नी बनेर आएकी हुन्छ। र यता हाइडेकीको अङ्कल काउजुकी पनि छिटो भन्दा छिटो हाइडेकीसँग बिहे गर्न खोजिरहेको थियो र त्यो भन्दा अगाडि नै काउन्टले हाइडेकीलाई माया जालमा फसाएर बिहे गर्न चाहन्थ्यो र काम छिटो पूरा होस् भनेर उसले सुकीलाई पहिले नै एक एक कुरामा ट्रेन गरेर पठाएको हुन्छ। र अहिले प्रेजेन्ट डेमा सुकीले हाइडेकीको राम्रोसँग ख्याल पनि राखिरहेकी हुन्छ र धेरै भन्दा धेरै समय हाइडेकीसँग बिताइरहेकी हुन्छ र सँगै हाइडेकीको मनमा काउन्टको लागि प्रेम जागोस् भनेर काउन्टको निकै तारिफ गरिदिन्छे र बेला बेलामा काउन्टले पठाएको गिफ्ट भनेर पनि हाइडेकीलाई दिने गर्छे। र अब बिस्तारै बिस्तारै हाइडेकी र सुकी धेरै नजिक भइसकेका थिए, त्यसैले हाइडेकीले सुकीको हरेक कुरामा विश्वास गर्न थालेकी थिए र बिस्तारै सुकीको प्लान पनि सफल हुँदै गइरहेको थियो र हाइडेकीको मनमा काउन्ट प्रति माया जगाइसकेकी थिए र उसले हाइडेकी र काउन्ट सँगै केही समय बिताउन् भनेर पनि मिलाउने कोसिस गर्थे र सँगै सुकी र हाइडेकीको बीच पनि कुनै न कुनै एट्र्याक्सन भइरहेको थियो र दुवैजना एकअर्कासँग धेरै नजिक भइसकेका थिए र आफ्नो दुःख सुखका कुराहरू पनि सेयर गर्ने गर्थे। र हाइडेकीलाई लाग्छ कि एउटा सुकी मात्र हो जसले उसलाई निकै माया गर्छ र उसको खुसीको ख्याल पनि राख्छ भनेर, किनकि यत्तिका वर्षसम्म उसलाई कसैले यस्तो माया र ख्याल गरेकै हुँदैन। र यता सुकी पनि कता कता हाइडेकीको लागि मनमा नराम्रो लागिरहेको हुन्छ, किनकि उसको अंकलले पनि उसलाई त्यस्तो व्यवहार गर्थ्यो र हुँदा हुँदा अब काउन्टले पनि फसाउन लागेको भनेर। र हाइडेकीले पनि बेला बेलामा सुकीलाई आफ्नो महँगो महँगो गहना र कपडाहरू पनि लगाइदिने गर्थे र दुवैजना एकअर्कालाई निकै माया गर्न थालेका थिए। र अब बिस्तारै सुकीको बिहेभियर पनि चेन्ज भइरहेको थियो र जब हाइडेकी र काउन्ट नजिकै भएर बस्थे त्यो देखेर ऊ एकदमै रिसाउँथे र हाइडेकीलाई काउन्टसँग एक्लै छोडेर पनि जान खोज्दिनथे। तर एक दिन सुकीले हाइडेकी र काउन्टलाई किस गरिरहेको देख्छे र त्यो देखेर ऊ निकै निराश हुन्छ र केही नभनी आफ्नो बेडमा सुत्न जान्छे र उसले आफूले आफैलाई म केही सोच्दिन, आफ्नो मिसनमा ध्यान दे, मलाई जसरी नि पैसा चाहिन्छ, यस्तो कुरामा ध्यान नदे सुकी भनेर आफ्नो मनलाई सम्झाइरहेकी हुन्छ। र त्यत्तिकैमा हाइडेकी सुकीलाई बोलाउँछे र मलाई डर लागिरहेछ, आज मसँगै सुत न है भन्छे। र सँगै उसले सुकीलाई मलाई आज कोर्टले बिहेको लागि प्रपोज गर्यो, के गरौँ सुकी भनेर सोध्छे। र यस्तै यस्तै कुरा गर्दै जाँदा यहाँ दुवैजना अचानक लेस्बियन जसरी इन्टिमेट हुन्छन् र दुवैजनाले एकदम इन्जोय पनि गरिरहेका हुन्छन्। अनि सुकीलाई कता कता मनमा हाइडेकीले उसलाई मन पराउँछ कि जस्तो पनि लाग्छ। तर अर्को दिन हाइडेकी हिजोको कुरा सबै बिर्सेर काउन्टसँग रोमान्स गर्दै बसिरहेकी हुन्छ र त्यो देखेर सुकीलाई एकदमै रिस उठ्छ र उसले पनि अब म जे कामको लागि आएको हो त्यही काममा ध्यान दिन्छु, अरू केही सोच्दिन भनेर कोर्ट र हाइडेकीलाई एक गराउन थाल्छे। र केही दिनपछि अङ्कल काइजुकी पनि आफ्नो कामको सिलसिलामा सहर बाहिर जान्छन् र त्यही मौकामा हाइडेकी सुकीलाई लिएर आफ्नो सबै सामान सहित महल बाहिर जान्छे र काउन्टसँग त्यहाँ बिहे पनि गर्छे र त्यो दिन उनीहरू त्यही होटेलमा बस्छन्। र अर्को दिन फेरि काउन्ट आफ्नो बिहेको सर्टिफिकेट र हाइडेकीको प्रपर्टीलाई क्यासमा परिवर्तन गर्न केही दिनको लागि सहरतिर जान्छ र यता हाइडेकी र सुकी सँगै समय बिताइरहेका हुन्छन् र हाइडेकीले सुकीलाई आफ्नो महँगो ड्रेसहरू पनि लगाइदिन्छे र आफूले पनि सुकीको कपडा लगाउँछे। र केही दिनपछि काउन्ट आफ्नो काम सिद्धाएर प्लान अनुसार नै हाइडेकीलाई पागलखानामा राख्नको लागि आफूसँग दुईजना डाक्टरहरूलाई लिएर आउँछ र यी सबै कुराहरूमा अन्जान हाइडेकी सुकी र काउन्टसँग मेन्टल हस्पिटलको गेटसम्म जान्छे। तर मुभीमा यहाँ अर्को ट्विस्ट आइपुग्छ, किनकि यहाँ डाक्टरहरूले हाइडेकीको सट्टामा सुकीलाई कोर्टको वाइफ भनेर जबरजस्ती भित्र लैजान्छन् र सुकी भने चिच्याउँछे कराउँछे कि म कोर्टको वाइफ होइन, म हाइडेकी होइन भनेर। तर कोर्ट र हाइडेकीले केही बोल्दैनन् र हाइडेकी सुकीलाई त्यो अवस्थामा देखेर मुस्कुराउँछे। र अब हामीलाई यहाँ हाइडेकीको पास्टलाई देखाउँछ, जसलाई सानैदेखि उसको अङ्कलले उसको सानो सानो गल्तीमा नि टर्चर दिने गर्थ्यो। तर यो सब बीचमा नि अङ्कलको वाइफ मतलब हाइडेकीको आन्टीले भने हाइडेकीलाई निकै माया गर्थे र अङ्कलले गाली गरेर टर्चर दिँदा आन्टीले पनि केही गर्न सक्दिनथे, किनकि अङ्कलले आन्टीलाई नै एकदमै टर्चरमै राखेको हुन्छ। यतिसम्म कि अङ्कलले आफ्नो श्रीमतीलाई आफ्नो क्लाइन्टको अगाडि एडल्ट बुक्सहरू पढाएर सुनाउन लगाउँथ्यो ताकि उसले ती बुकहरू महँगो पैसामा बेच्न सकोस् भनेर। अनि त्यो टर्चरबाट बच्नलाई केही सिप नै नलागेर एक दिन आन्टीले सुसाइड नै गरेर मर्दै रहेछिन्। र जब हाइडिकी अलि ठुली हुन्छ, त्यसपछि अङ्कलले हाइडिकीलाई नै आफ्नो वाइफको सट्टामा क्लाइन्टको अगाडि त्यही एडल्ट बुक्सहरू पढाएर सुनाउन लगाउँछ। र त्यही बुक पढेको सुन्नको लागि काउन्ट पनि त्यहाँ आउने गर्थ्यो, किनकि काउन्ट अङ्कलसँग मिलेर काम पनि गरिरहेको हुन्छ। र बिस्तारै काउन्टले त्यहाँ हाइडिकीले अङ्कलको टर्चरहरू सहनु पर्दो रहेछ भन्ने कुरा पनि बुझ्छ। अनि उसले हाइडिकीलाई राम्रो राम्रो कुरा गरेर फसाउन खोज्छ, तर हाइडिकी उसको कुरामा फस्नेवाला हुँदैन। त्यसैले उसले एक दिन हाइडिकीलाई भेटेर नै एउटा प्लान बनाउँछ कि तिम्रो यहाँको हालत मैले बुझेको छु, त्यसैले तिमी मसँग बिहे गर र तिम्रो आधी सम्पत्ति मलाई देऊ, अनि त्यसको बदलामा म तिमीलाई यो नर्कदेखि बाहिर निकाल्छु भनेर सुनाउँछ। र पहिला त हाइडिकी अङ्कलको डरले मान्दिन, तर उसँग त्यहाँबाट बाहिर निस्किने त्यो बाहेक अरू कुनै उपाय नै हुँदैन। त्यसैले उसले काउन्टको कुरामा सहमति हुन्छ र दुवैजना मिलेर प्लान अनुसार नै केही दिनपछि पुरानो काम गर्नेलाई निकालेर नयाँ नोकर्नी सुकीलाई ल्याउँछन्। र प्लान अनुसार नै सुकीलाई हाइडिकी बनाएर पागलखानामा राखिदिने र हाइडिकी भने सुकी बनेर बाहिर जीवन बिताउने। अनि त्यो गरेपछि कसैलाई पनि शङ्कै हुँदैन र कसैले पनि सुकीलाई खोज्न नै खोज्दैनन्, किनकि उसलाई खोज्ने उसको कुनै परिवार नै हुँदैन। र जति पनि अगाडि हाइडिकी र काउन्टको रोमान्स देखाइरहेको थियो, त्यो सबै सुकीलाई देखाउनको लागि हुँदो रहेछ, ताकि प्लानमा कुनै पनि बाधा नआओस् भनेर। अनि हाइडिकीले सुकीलाई आफ्नो गहना र महँगो महँगो कपडा पनि पहिल्यैदेखि लगाइदिइराख्थे, ताकि लास्टमा सुकीलाई हाइडिकीकै कपडा लगाएर मेन्टल हस्पिटल पठाउँदा सुकीलाई शङ्का नलागोस् भनेर। र हाइडिकी र काउन्टको किस र अरू रोमान्स सिनहरू सबै सुकीलाई देखाएर बेकुफ बनाउनको लागि हुँदो रहेछ। र बल्ल यहाँ हामीलाई थाहा हुन्छ कि वास्तवमा प्लान त यस्तो पो रहेछ भनेर। अनि आफ्नो प्लान सफल भएकोमा हाइडिकी र कोर्ट सेलिब्रेट गर्नलाई एउटा होटेलमा डिनर गर्छन् र यता सुकी भने मेन्टल हस्पिटलबाट आफ्नो साथीहरूको मद्दतले भाग्छे। र यहाँ बल्ल हामीलाई मुभीमा अर्को क्लाइमेक्स देखाउँछ, जसमा वास्तवमा हाइडिकी र काउन्ट मिलेर सुकीलाई होइन, हाइडिकी र सुकी मिलेर पो काउन्टलाई फसाएका हुँदो रहेछन्। प्लान त हाइडिकी र काउन्टकै थियो, तर बिस्तारै बिस्तारै जब हाइडिकी र सुकी एकअर्काप्रति आकर्षित हुन्छन् र एकअर्कालाई माया गर्न थाल्छन्, तब एक दिन अति नै भएर उनीहरूले आफ्नो प्लान एकअर्कालाई सुनाउँछन्, किनकि उनीहरू लेस्बियन हुँदो रहेछन् र एकअर्कालाई निकै माया गर्न थालेका हुन्छन्। त्यसैले उनीहरूले आफूले माया गर्ने मान्छेलाई उल्लु बनेको पनि देख्न सक्दैनथिए र एकअर्कालाई पीडामा देख्न चाहँदैनथिए। त्यसैले यहाँ दुवैजना मिलेर आफ्नो प्लानहरू सेयर गर्छन् र काउन्टलाई फसाउने नयाँ प्लान बनाउन थाल्छन्। र प्लान अनुसार नै सुकीले आफ्नो साथीहरूलाई हस्पिटलबाट निकाल्नको लागि बोलाएकी हुन्छ र यता होटेलमा हाइडिकीले काउन्टलाई बेहोसको औषधि वाइनमा राखेर दिन्छे अनि अङ्कललाई एउटा चिठी लेखेर काउन्टको लोकेसन पठाइदिन्छे र आफू भने सुकीसँग भेटेर लुकी छुपी अर्को देशमा भाग्छे। र यता हाइडिकीलाई भगाएको थाहा पाएर उसको अङ्कलले काउन्टलाई समातेर उसलाई आफ्नो घरमा ल्याउँछ र काउन्टको एक एक गर्दै औँलाहरू काटिदिन्छ र टर्चर दिन थाल्छ। अनि अति नै धेरै टर्चर सहन नसकेर काउन्टले अङ्कललाई मेरो कोटमा भएको सिगरेट एकचोटि मलाई खान दिनु, त्यसपछि म हाइडिकीको बारेमा सबै सुनाउँछु भन्छ र आफूसँग भएको पोइजनवाला सिगरेट खान्छ, जसले गर्दा पुरै रुममा पोइजनको धुवाँ फैलिएको हुन्छ र त्यही पोइजनको धुवाँले गर्दा अङ्कल र काउन्टको मृत्यु हुन्छ। अनि मुभीको लास्ट सिनमा हाइडिकी र सुकीलाई देखाउँछ, जो आफ्नो जिन्दगी खुसीसँग बिताइरहेका हुन्छन् र हाइडिकी र सुकीको ह्याप्पी इन्डिङसँगै यो मुभीको नि समाप्त यही हुन्छ।